ए डिभिजन लिग फुटबलमा ब्रिगेड बोइज बीबीसीले हिमालयन शेर्पालाई पराजित गरेको छ। मंगलबार सातदो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा बीबीसीले हिमालयन शेर्पालाई 1-0 गोल अन्तरले पराजित गरेको हो। बीबीसीका लागि विजय गुरुङले गोल गरेका थिए। खेलको 17औं मिनेटमा नै विजयले गोल गर्दै बीबीसीलाई अग्रता दिलाएका थिए। दोस्रो हाफमा थप गोल हुन सकेन र बीबीसी विजय भयो। जितसँगै बीबीसीले 4 खेलबाट 2 खेलमा जित र 2 खेलमा हार बेहोर्दै 6 अङ्क बनाएको छ। पराजित हिमालयन शेर्पा भने लिगको 11औं स्थानमा छ। उसले 4 खेलबाट 2 खेलमा हार र 2 खेलमा बराबरी खेल्दै 2 अङ्क बनाएको छ। यस्तै मंगलबार नै भएको पहिलो खेलमा जावलाखेलले च्यासल युथ विरुद्ध जित निकालेको छ। जावलाखेलले च्यासललाई 2-0 गोल अन्तरले पराजित गरेको हो। जावलाखेललाई जित दिलाउन रूप बहादुर लामा र विजय घलानले 1-1 गोल गरे। बलियो प्रतिद्वन्दी च्यासललाई पहिलो हाफमा गोलरहित बराबरीमा रोकेको जावलाखेलले दोस्रो हाफमा 2 गोल गरेको थियो। खेलको 81औं मिनेटमा रूप बहादुरले गोल गर्दै जावलाखेललाई अग्रता दिलाए। त्यसको 2 मिनेटपछि 83औं मिनेटमा विजयले गोल गर्दै जावलाखेललाई 2-0 को जित दिलाएका थिए।